सिधा भाइको पनि अलिकति भएर छ। सिधा भाइ देखाउ त। ए, सिधा भाइको चाहिँ यहाँ रहेछ। खोइ खुट्टा?
खुट्टामा खासै छैन।
खुट्टामा चाहिँ
रगत बग्या बगेछ कि?
अँ, ब्यान्डेज। अम्नु, तिम्रो गर त, तिम्रो गर त।
यिनी कसरी लडेर?
त्यो
यो लट्ठीले अड्काएर हो कि?
ए, अम्मुको पनि यहाँनिर अलिकति भएछ। So good morning guys from Kori. So अनि हाम्रो चाहिँ कोरीको डेस्टिनेसन थियो। सो हामी चाहिँ कोरी चाहिँ हिजो बेलुका पुग्यौँ। अनि कोरी पुगेर फोटोसोटो नि गऱ्यौँ। तर लिटरलीमा यति चिसो छ, यति चिसो छ कि कुरै छोडिदिनु क्या, टाउको त मा फुट्छ। हिजो बेलुका यस्तो टाउको दुखाएको थियो, राति सुतेर आनन्द भएको थियो। भर्खर उठेर बाहिर मैले निस्केको 2 मिनट भएको छैन, फेरि टाउको दुख्न आँटिसक्यो। हात पनि चिसो भएको छ हेर्नु गाइज, टु मच जाडो। अनि त्यस पछाडि तपाईँहरूलाई म बिहानको भ्यूहरू देखाउँछु। अनि अहिले चाहिँ रेगा छ यता। गुड मर्निङ रेगा।
Good morning.
ए प्रज्वल भाइ, गुड मर्निङ प्रज्वल भाइ।
Good morning guys.
हो ल, गुड मर्निङ अमृत भाइ। ल अनि तपाईँहरूले यहाँको भ्यू सर ल बिहान बिहानको भ्यू यसरी हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो कोरीको भ्यू हो। ट्याक्क लाएर है, अलिकति यसो म माथि गरिदिन्छु। ए ल हेर्नुहोस् ल। सो यो चाहिँ हाम्रो कोरीदेखिको चाहिँ हाम्रो यो भ्यू हो। डेका पछाडि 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 है। ल अब अरू त के हेर्नुहुन्छ र, अब यही नै हो हेर्ने चाहिँ तपाईँहरूले। अब यो बाहेक अरू त्यस्तो केही पनि छैन। चाहिँ हामीलाई चाहिँ अति धेरै गाह्रो भइरहेको छ गाइज है। अनि आज चाहिँ भिडियो अब लेट पनि आउँछ, किनभनेपछि हिजो म राति है, राति म प्रज्वल सिद्धार्थ ऊ त्यो पारी छ नि पारी हो, त्यहाँ बसेर पनि अपलोड गरेको हो क्या। अनि के भयो भन्दाखेरि बेला बेला 4G देखाउने, 3G देखाउने होइन, अपलोड होला होला जस्तो गर्ने। हामी लगभग लगभग 8 बजीदेखि 10 बजीसम्म चाहिँ 2 घन्टा बस्दा जम्मा 300 MB भयो क्या। अनि 2 घन्टामा 300 MB भयो भने त रातभरिमा पनि अपलोड हुँदैन। अनि त्यस्तो चिसोमा त के बस्नु भनेर होस् बरु लाइक 365 डेज च्यालेन्ज त गरेको छु मैले होइन। अनि अहिले तासामा हुन्छ, सिक्लेसमा पनि हुन्छ नि त। अनि बरु मैले भनेको टाइम अपलोड नहोला तर अपलोड चाहिँ गर्छु भनेर चाहिँ आज चाहिँ म आजको हिजोको भिडियो चाहिँ अब दिउँसो नभए बेलुकासम्म चाहिँ अपलोड गर्छु। अनि यो भिडियोलाई फेरि बिहान अपलोड गरिदिन्छु आजको भिडियोलाई चाहिँ। सो हेरिदिनु होला। अनि त्यही नै हो, हिजो राति हामी कति मिहिनेत गरेको होइन प्रज्वल भाइ, तर पनि भएन क्या। कहिले घरि प्रज्वल भाइ यता आउँछ उता जान्छ होइन, लास्टै उ गरेको हो क्या, तर पनि भएन। सो ल त्यही हो। अनि अब एकछिनमा खाजा नास्ता सास्ता खाएर चाहिँ अनि अब हामी सिक्लेसको लागि निस्किन्छौँ है त। अनि यहाँबाट चाहिँ हिमाल यस्तो देखिरहेको छ है। एकछिनमा भ्यू त बवाल हो क्या यहाँ चाहिँ पुरै। सो अहिले चाहिँ म ऊ त्यहाँ पारी जाँदैछु त्यो नेट हुने ठाउँमा, त्यहाँ अलिअलि 3G भए पनि आउँछ। अनि त्यहाँ गएर चाहिँ के अरे कम्युनिटी पोस्ट चाहिँ हालिदिनु पऱ्यो। आज चाहिँ अलिकति भिडियो लेट आउँछ भनेर। सो गाइज अहिले चाहिँ हाम्रो नास्ताको टाइम भइसकेको छ। अनि आज चाहिँ हामी ब्रस रस केही पनि गरेको छैन क्या, किनभनेपछि पानीको एकदम धेरै अभाव छ होइन। अनि मेरो आँखामा हेर्नु सनलाइट आएको हेर्नु, आहा होइन। अनि त्यस पछाडि अब चाहिँ हामी ट्याक्क मैले सिधा भाइ भन्छु। सिधा भाइ good morning.
Good morning दाइ।
Dipa good morning. दिपालाई सिधालाई भनेको छैन। Asmita good morning.
Good morning.
ल सो अहिले चाहिँ हाम्रो खाजाको टाइम भएको छ है। सो खाजा चाहिँ यहाँ हिजोको जस्तै ट्याक्क यहाँ चाहिँ हाम्रो गेडागुडी छ, चिया छ, अनि यहाँ अन्डा छ। सो अब यति खाएर चाहिँ हामी कुद्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो कोरीलाई बाई भन्ने टाइम पनि आइसकेको छ। अनि हामी चाहिँ कोरी हिजो बेलुका पुगेको थियौँ। अनि भिडियो सिडियो बनायौँ होइन। हिजो चाहिँ अलिक थाकेर चाहिँ आउँदाखेरि चाहिँ होला अलिकति सबैले चाहिँ दिशा पनि बनाएको होइन, तर हामी रातभरि होइन फ्रेस भएर एनर्जी रिकभर हुँदाखेरि चाहिँ होइन अहिले हामीलाई भ्यू हेर्दाखेरि चाहिँ लिटरली मजा आइरहेको छ है। कोरी is best है गाइज। सो त्यो हामीले चाहिँ बेलुका चाहिँ त्यो थाकेर चाहिँ एक्कासी त यही पो हो भन्ने जस्तो भएको थियो, तर त्यस्तो छैन है। सो एकदम बवाल छ कोरी है, तपाईँहरू आउन सक्नुहुन्छ। तर आउँदाखेरि चाहिँ एकदम सबै कुराहरू बोकेर आउनु होला। अनि यही हो। अनि हामी बसेको चाहिँ होटेल चाहिँ हाम्रो चाहिँ होटेल आइसफल कोरी हो है। सो प्रज्वलले लिएर आउन। सो अब यो हाम्रो केटाहरू भइ नै हाल्यो है, त्यहीँ बसिराख है, त्यहीँ बसिराख। केटाकेटीहरू यो भइ नै हाल्यो। सो होटल आइसफलमा आउनु होला। सो अनि होटल आइसफलको दाइ चाहिँ हाम्रो हुनुहुन्छ, एकदम राम्रो सुविधा दिनुभएको छ, हामीलाई राम्रो हस्पिटालिटी दिनुभयो, राम्रो खाना दिनुभयो, राम्रोसँग बोल्नुहुन्छ, यङ हुनुहुन्छ, एनर्जी छ दाइकोमा। ल धेरै धेरै धन्यवाद दाइ है। ल ल बबाल बबाल। ल सबैले बाई भन्यो नि त कोरी दाइ, एकचोटि यसो समातिदिनु त, म पनि गर्छु, यत्तिकै समातिदिनु ल सबैले त। भयो, म पनि आएको छ दाइ, छ बाई कोरी। ल यहाँ चाहिँ
नढाल है प्लिज, नढाल।
यहाँ चाहिँ दिपाले यत्रो बनाएको छ। ल यसरी बस त, यसरी बस न ट्याक्क। नाइस। होइन पर्दैन, नढालौ। सो ल अब गाइज अब चाहिँ हामी यहाँ एकछिन फोटोसोटो पनि फेरि खिच्यौँ हामीले होइन। अनि अब चाहिँ हामी निस्किन आँटेको। अनि आजको हाम्रो चाहिँ अब यात्रा चुप लाग्न को हो प्रज्वल भाइ, सरी। अनि आजको यात्रा चाहिँ हाम्रो अब कोरी ए सरी सिक्लेससम्म हुन्छ। अनि सिक्लेसमा गएर अब म आज बेलुकाको पनि भिडियो हिजोको भिडियो बेलुका अपलोड गर्छु, अनि आजको चाहिँ बिहान अपलोड गर्छु है। सो मर्निङमा त मा कसम हेर न प्रज्वल भाइ, यस्तो खतरा। पछाडि आउन केटाहरू, ओ अस्मिता पछाडि आउन एकलट, कस्तो दामी। ल पछाडि जाऊ त तिमीहरू एकलट, कस्तो दामी आएको छ क्या भ्यू। पछाडि देखिरहेछ। ल ल अलिअलि देखाउनु ल। हो ल, पादी देखिन, पछाडि जाऊ न, पछाडि जाऊ तिमी। ए ल। सो गाइज अहिले त हामी यस्तो स्पिडमा हामीले मुनि झरेर आएको छौँ नि, कुरै छोडिदिनु क्या। जुन बाटो हामीलाई 2 घन्टा लागेको थियो नि, त्यो बाटो अहिले हामी 25 मिनटमा झऱ्यौँ क्या। बुझ्नु भएन तपाईँहरूले, यस्तो स्पिडमा झरेको छौँ नि होइन। अनि यति धेरै गर्मी भएको छ, यी सबैको ड्रेसअप चेन्ज भइसक्यो, फेरि अब कट्टुवाला फर्ममा आइसकेको छ है। ल अनि अमृत भाइ यता। अनि मेन कुरा चाहिँ गाइज है, हामीले चाहिँ भनौँ न हिजो चाहिँ हामीले हाम्रो यो कालुलाई क्या हिजो हामीले खुवाएको थियो नि त। अब मै नि त कति ज्ञानी, हिजो हामीले उसलाई चाहिँ होइन कति धेरै खानेकुराहरू खुवाएको थियो। उहाँ 25 मिनट अब माथि चढ्दाखेरि त 2 घन्टा लाग्ने बाटो, अब हेर्नु न 2 घन्टा लाग्ने बाटो एक्लै हामीले छोड्न आएको छ क्या। हामी अघि रङ बाटो जाँदै थियो, उसले लगेको, कति ज्ञानी त नि। अहिले चाहिँ हामी होइन एकदम चाँडो झरिरहेको छौँ होइन। अनि प्लस हामी अहिले त्यो हुन त भ्लग हेर्नु भएको छैन, त्यही पनि अब यो आज बेलुका अपलोड गर्छु हिजोको भ्लग चाहिँ होइन। त्यो मौतको कुवा भन्ने ठाउँमा पुगिसकेको छौँ क्या। हेर्नु त यी केही छैन यहाँ बाटो यस्तो छ होइन, यता पनि खाल्टो यता पनि खाल्टो होइन, लाइक खस्यो भने सिधै मुनितिर क्या, त्यस्तो छ होइन। त्यही भएर अनि हामी बिस्तारै बिस्तारै जान्छौँ होइन। सो भिडियोहरू हेरेर इन्जोय गर्दै गर्नु होला। हेर्नु त बाटो यस्तो छ गाइज है, यस्तो छ हेर्नु ल, हेर्नु ल, यस्तरी हामी जानु परेर आएको छ क्या। अहिले त सबको जोस त मा नेक्स्ट लेभल छ, लेडिजहरू पनि अगाडि, अम्मु भाइ र म मात्रै छु मैले होइन। अम्मु भाइ उनीहरू खतरा दौड्नु त हामी पनि दौडिन्छ होइन, तर कस्तो छ भन्दाखेरि ल मा अब ऊ हो भन्ने टाइपको सबजना गुटुङटुङ हानिरहेको छ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै गइरहेको छौँ होइन, ट्याक्क अलिअलि भ्लग स्लग बनाउँदै। सो जस अघि हामी त्यहाँनिर एउटा बोर्ड थियो क्या गाइज होइन, त्यो बोर्ड यहाँदेखि सायद अलिकति अगाडि हो, 10 मिनट हिँड्यो भने त्यो ठाउँ आउँछ होइन। त्यो ठाउँमा बोर्डमा के लेखेको छ भन्दाखेरि माथि जाँदाखेरि 4 घन्टा लाग्छ भनेको छ क्या, लिटरली 4 घन्टा लाग्छ नै क्या। अझै त्यस्तै हो भने त 5 घन्टा नै लाग्छ गाइज होइन। तर अहिले हामी 1 घन्टामा माथिबाट त्यो बोर्डमा आइसकेको छौँ क्या, लाइक त्यो ठाउँमा। सोच्नु न कतिको डिफ्रेन्ट हुन्छ क्या। सो ल है अम्मु लास्टै फास्ट क्या। सो अब चाहिँ हामी तासामा गएर खाना खान्छौँ गाइज है। सो अनि तासामा गएर भेटौँला, नभए बाटोमा पनि यसो भेट्दै गरौँला गाइज है त। यो चाहिँ हिजो हाम्रो खाना खाएको ठाउँ हो होइन। हिजो हामी यहाँबाट हामीलाई 7 घन्टा लागेको थियो भनेपछि अहिले हामी 1 घन्टामा फर्केको छौँ क्या, 1 घन्टामा। दाइ के छ, गुड मर्निङ। तपाईँ त के आउँछु भनेर त ए हो, ल ल दाइ भेट्दै गरौँला है। ल बाई बाई दाइ। ल कालु त यहाँ छ त। हाम्रो होटेलको दाइ दिदी बाई। ल फेरि फेरि आयो भने भेट्दै गरौँ ल। ल सो अहिले चाहिँ हामी पानी खान रोकेको छौँ गाइस है। अनि थोरै अमृत भाइले पनि अलिकति थोरै यहाँ त्यस्तो धेरै त इस्यु होइन, थोरै यहाँ अलिकति लट्ठी अड्केर चाहिँ लड्यो क्या, अनि यहाँ अलिकति चोट लाग्यो जस्तो भयो। त्यस्तो त भएको छैन, त्यस्तो त भएको छैन नि अमृत भाइ है, होइन? त्यही त। ल सो गाइज अहिले चाहिँ हाम्रो यहाँ 7जना, एकछिन 7जना मेम्बर भएमा दुईजनालाई चाहिँ थोरै अलिकति घाइते भएको छ। धन्नै केटाहरू मान्छेहरू परेछन्, लेडिजहरू परेको भए त यति घाउमा मरिसक्थ्यो होला। म तपाईँहरूलाई देखाउँछ।
भन्न मिल्दैन ल।
ए सिधा भाइको पनि अलिकति भएर सिधा भाइ देखाउ त। ए सीता भाइको चाहिँ यहाँ भएछ।
होइन, हामी त नर्मलै हिँडिरहेको।
खोइ खुट्टा, खुट्टामा चाहिँ
खुट्टामा खासै छैन।
हेर्न यहाँ रगत बग्या बगेछ कि हाल्नु
अँ ब्यान्डेज।
अमितको पनि देखाउँदा कस्तो भएर
अम्मु तिम्रो गर त, तिम्रो गर त,
यिनी कसरी लडेछ?
त्यो
अट्कायो कि
यो लट्ठीले अड्काएर हो कि।
है।
ए
ए अम्मुको पनि यहाँनिर अलिकति भएछ।
यो भित्रबाट काटे।
तिमी कसरी लडे खास सीता भाइ तिमी चाहिँ?
अब त्यही सिँढीहरू छ त उताको के, अनि त्यो हल्लिनेवाला ढुङ्गा हुन्छ नि, त्यहीँ राख्यो स्वाक्क यस्तो खुट्टा भयो लडिहाल्यो मैले।
यही सिँढी? अँ अँ
खुट्टा त दुखेन? ए छैन।
पाक्रो पनि फुर्क्यो होला यार।
जा म त सिधा लडे यस्तो।
अनि उठाएर अनि
हो।
अनि त्यो यो खनाएर थियो
त्यो यो हातमा यस्तो लाग्यो।
तर
सफा गरिदियो।
ब्याट त कसरी चुट्यो थाहै छैन।
हेर केटा मान्छे लड्दा पनि यत्तिको चाहिँ हुन्छ क्या होइन?
हाँसिआएर थियो बाटोमा तपाईँले
नै यहीँ पनि हिँड्दाखेरि के ल म त भनेको दाईहरू छ त भन्दै हाँस्छ होइन।
त्यो त म त भनेर यता हेर्नु।
अँ अनि तैँले अनि ओइ सिधा लड्यो भन्यो होइन, सायद चाटिरहेछन् भन्ने भयो।
मजाक गरेर।
अनि ठ्याक्क अम्मु लड्यो भनेको त यहाँ ब्यान्डेज स्यान्डेज गरौँ।
लगाइदिनु। यो चाहिँ
ह्यान्डी प्लस छ।
छैन,
ह्यान्डी प्लस चाहिँ लिएर आउनु पर्ने के,
ह्यान्डी प्लस चाहिँ हामीले मेन राखेन के, अँ हामीले सबै राख्यौँ, ह्यान्ड प्लस चाहिँ राख्ने विषय छ कि।
तल जाऊँ न अब, तास आइपुग्न आँटिहाल्यो त।
मलमहरू लाउनु छ त?
त्यही हामी खोजिरहेको थियौँ फेरि यहाँ।
मलम छ, मलम र हालेर चाहिँ उ गरौँ न, जहाँ पाए त्यही घाउ भएको फेरि।
यो अहिले पोल्छ के, त्यही भएर ह्यान्ड प्लस चाहिँ लाउनु पर्ने के।
अब एकछिन अम्मु यहाँ सुन, यहाँ सुन, अम्मुको अब एक्टिङ गर्छु त्यहाँ यही माथिको सिँढी के होइन, यही सिँढी आयो, यसमा त यसरी दुई पाला, एक पाइला, दुई पाइला, तिन पाइला, यसरी म हिँड्छु।
फेरि अगाडि अघि पनि लडेर हिँड्छ। त्यसकै नतिजा होइन
हो सुन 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 एकछिन होइन, ए म त यसरी हिँड्छु भन्दै गइरहेको थिएँ होइन, त्यहीबाट त म अघि रेखाहरूलाई भेटाइहालेँ भन्दै थिएँ होइन, ट्याक्क लड्क्यो त यस्तो भएको थियो, यिनको यो पोजिसन भएको थियो क्या, यो पोजिसन भयो, अनि मतलब यहाँनिर यो घुँडामा मात्र लाग्यो क्या, त्यस्तो भयो कि।
ए यो पछि यो अट्क्यो होइन।
तासा पुगिसकेको छु गाइस, अनि मेरो मान्छेहरू चाहिँ पछाडि नै छन् अझै होइन, भाइहरू अनि अस्मिता दिपाहरू पछाडि नै छ। सो हामी चाहिँ तासा, म चाहिँ तासा पुगिसकेको छु। ए सो हामी यो हिजो बसेको, हिजो नै अस्ति बसेको होमस्टे यो हो। अनि आज चाहिँ यहाँको दाइ चाहिँ उता मुनि झरिसक्नु भएको छ अरे क्या। सो अझै आज चाहिँ उता माथिदेखि चाहिँ कल गरेर ऊ त्यहाँ अर्को होमस्टेमा भनिदिनु भएको छ अरे खानाको लागि। अनि अब म त्यहाँ गएर कुर्नेछु। ल त्यसो हेर्नु न, फर्किँदा हेर्नु त तासा हामी। सो हामी बसेको ठाउँ चाहिँ यो थियो है। सो अहिले चाहिँ यो बन्द भइसकेको छ। अनि अब यता सो अहिले कति बज्यो? ए 10:42 हुँदैछ। हामी 8:20तिर हिँड्यो, 8:20, 9:20, 10:20, 8:20, 9:20, 10:20, 2 घन्टा, जुन चाहिँ हामीलाई 8 घन्टा लाग्ने ठाउँ 2 घन्टा मात्र लाग्यो। ल अब कुन पो हो त हौ, त्यो गोमा कि के भन्ने समथिङ छ अरे, त्यहाँ चाहिँ गएर बस्नुपर्छ है। दाइ ए गोमा यही रहेछ। त्यो हाम्रो 7 जनाको लागि माथिबाट भनिदिएको थियो नि है। मेरो टिम चाहिँ आउँदैछ, म चाहिँ अगाडि आइपुगेँ क्या। ल सो ल फाइनल्ली खाना खाने ठाउँ पनि पुगिसकेको छु है, ट्याक्क लाएर। अनि अब आज चाहिँ खाना यहीँ खाइन्छ, अब खानसाना खाएर निस्किनुपर्छ है त। सो मैले बिहानदेखि ब्रस रस नै गरेको छैन, फर्स्टमा म ब्रसहरू गर्छु अनि त्यस पछाडि एकछिनमा भेटौँला है त। ब्रस नगरी हिँडेको थिएँ नि त, त्यही भएर अनि अहिले गर्दै हो गाइज। दिपा र अमृत भाइ पनि पुगिसकेको छ। अब अस्मिता, सिद्धार्थ भाइ, प्रज्वल भाइ, रेगा आउँदैछ। अनि म चाहिँ अहिले यत्तिकै बसिरहेको छु। सो यी अर्को हाम्रो टोलीहरू चाहिँ यहाँ भर्खर आउँदैछ। यी म हगेर ब्रस गरेर भ्याइसकेँ। ल कसम भनेर सोध दाइहरूलाई। अनि मुख सुक्दै उता लाग्नु लट्ठी त्यो होइन हाम्रो दाइ। खै अस्मिता नि?
ए त्यो अर्को कपालको
अस्मिता खै त?
टप चाहिँ भेटेन छ।
दुईजना केटाको बिचरा कस्तो दुखेको है अहिले त, मलाई हिँड्नै सक्दिनँ एकैछिन त।
अस्मिता आऊ छिटो। अस्मिता चाहिँ भर्खर आउँदैछ। अब चाहिँ हाम्रो खाना नि आइसकेको छ है। आमामामा सही। ल यता अस्मिता, अम्मु भाइ, प्रज्वल भाइ, अनि यता रेगा, अनि सिद्धार्थ भाइ, यता दिपा, अनि यता चाहिँ खाना। ल अब चाहिँ हामी खानासाना खाएर अब फेरि हामी सिक्लेसको लागि निस्किँदैछौँ। सो आज सिक्लेस चाहिँ चाँडै पुगिन्छ भन्ने आशा छ, हेरौँ कतिखेर पुगिन्छ होइन। अनि सिक्लेस पुगेर चाहिँ मेन त म सुरुमा भिडियो अपलोड गर्छु हिजोको, अनि त्यस पछाडि फेरि भिडियो एडिट गरेर बिहान पनि गर्छु है। सो ल छैन छैन ऊ आउँदैछ।
काले आयो र नआइज काले।
सो ल है अब चाहिँ यस्तो छ हाम्रो बाटो है। अब चाहिँ भर्खर खान्छ नि खान्छ, अस्ते अस्ते जानुपर्छ।
आस्ते आस्ते।
काले ऊ जाऊ न, ऊ माथि जाऊ। सो अहिले चाहिँ हामी जाँदाखेरि जुन कटेजमा बसेर हामीले चिया खाएको थियौँ नि, अहिले चाहिँ हामी त्यही कटेजमा छौँ होइन। अहिले चाहिँ हामी मार्ली कटेजमा छौँ। अनि अहिले चाहिँ हामी रेगा, म, प्रज्वल भाइ मात्र आइपुगेको छ। अनि अस्मिता, दिपा, प्रज्वल, ए सरी सिद्धार्थ भाइ, अम्मु भाइ चाहिँ आउँदैछ। अब एकछिन उनीहरूलाई वेट गरेर अनि अहिले एकछिनमा निस्किनुपर्छ गाइज है त। सो हामी जाँदाखेरि चाहिँ यो ठाउँमा हामीले चिया खाएको थियो होइन। सो अहिले फर्किँदा चाहिँ हामीले चाहिँ रेडबुलहरू खायो, कोकहरू होइन।
ओए खै पावर ब्याङ्क
अनि
अब म त सक्दिनँ, मलाई त
पावर ब्याङ्क
सो अब चाहिँ हामी खाएर फेरि जान आँटेको।
बोकेर हिँड।
यता रेगा दिपालाई एकदम धेरै गाह्रो बनाए जस्तो छ। अनि अम्मु, सिद्धार्थ भाइ, प्रज्वल भाइ, अस्मिता।
मलाई चाहिँ बोकेर हिँड गाइजहरू।
अनि अब यहाँ रेडबुल सेडबुल हामीले खायो होइन। फेरि अब चाहिँ हामी यात्रा सुरु हुँदैछ। हामी चाहिँ पुग्न चाहिँ एकदम चाँडो पुगिरहेको छौँ गाइज है। अघि तासामा खाना, तासामा पुगुन्जेलसम्म चाहिँ ठिकै थियो। तासामा पुगिसके पछाडि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ लास्ट गाह्रो भइरहेको छ कि, लाइक चढ्न लाइक चढ्ने बाटो नभए पनि होइन, लाइक यसरी हिँड्नु परिरहेको छ क्या। लाइक हुन्छ नि खुट्टा अलिकति लफ्र्याक लफ्र्याक बनाउँदै।
जागरै नभए जस्तो।
अँ ऊ अनि तर छ न फेरि हाम्रो दुइटा युवा जोस भएका प्रज्वल र रेगा, उनीहरू त उहाँ तल 10 कोस तल पुगिसकेका छन् उनीहरू। हुन त यहाँभरिको सबभन्दा कान्छो भनेको त्यही दुईजना त हो नि होइन सिद्धार्थ भाइ होइन? त्यही भएर उनीहरूको कस्तो खुल्ने अमृत तातो खुन्छ, त्यही भएर पुगिरहेको छन् होइन तिनीहरू। अहिले चाहिँ हामी अब मुनि मुनि त्यो झुलुङ्गे पुल थियो नि, हो त्यहाँ पुगि नै आँटिसकेको छौँ हामी।
हिँडाइमा हिँड।
अनि अहिले चाहिँ यस्तो सोच्दाखेरि होइन, यो हेर्नु न यो डाँडाहरू, यो रुखहरू छ नि, यो जाबै तितो छ नि मेरो क्यामेराले देख्दा होइन, तर हामीले यसकै होइन ठ्याक्कै यो त माथि त के होइन क्या, यसको त हामी 3 गुणा माथि गएको हो क्या होइन सिद्धार्थ भाइ?
बसिसकेको छ यार।
अँ हो दाइ।
अँ त्यसको त 3 गुणा हामी माथि गएको हो क्या। अनि अहिले चाहिँ म, सिद्धार्थ अनि त्यस पछाडि अस्मिता, दिपा मात्रै छ। उनीहरू चाहिँ एकदम गाह्रो भएछ कि उनीहरूलाई। अनि रेगाहरू त कहाँ पुग्यो पुग्यो भने उनीहरू त पुल ए सरी ऊ झुलुङ्गे पुल त्यहाँ छ, रेगा अनि अम्मु प्रज्वल भाइ त कहाँ पुग्यो पुग्यो भने ऊ त्यहाँ हेर्नु त उनीहरूलाई त्यहाँ मुनि गएर उनीहरू त मस्त घुमिरहेको छ भने, झुलुङ्गे पुलमा यता र उति गर्दै बसिरहेको छ भने क्या तिनीहरू त।
पुलको उता
बिस्तारै है बिस्तारै दिपा, बिस्तारै बिस्तारै। सो अब उनीहरूलाई गाह्रो भएछ। अनि त्यही भएर कहिले अम्मु र सिद्धार्थ भाइ हुन्छ उनीहरूसँग, कहिले रेगा प्रज्वल, कहिले म सिद्धार्थ भाइ, उनीहरू सँगसँगै लेडिजलाई त छोड्ने कुरा भएन नि त। सो हाम्रो कोरी लाग्ने बाटो चाहिँ सकिसकेछ, उकालो ओह्रालो है। तर पनि अब हाम्रो त्यो भनौँ न सिक्लेस जाँदाखेरि अलिकति माथि यस्तो माथि पाहाड कस्तो छ, त्यहाँ चाहिँ अब हामी जानुपर्छ। यो चाहिँ हाम्रो कोरी जाँदाखेरि चाहिँ बिचमा पर्छ। अनि ऊ तिनीहरू त प्रज्वल भाइ, रेगा भाइ, अम्मु भाइ त ऊ त्यहाँ गएर बसिरहेको छ भने, यिनीहरू त आधी घन्टा अगाडि पुगेन, यहाँ मस्त बसिरहेको छ भने यार। आम्मामा। कतिखेर पुग्यो तिमीहरू बे? 2 बजे हेरिसकेँ, तर हामी लास्ट स्लो भएको क्या, 3:50।
3:50 भइसक्यो।
ल
हामी नहिँड्ने भए त उता पुगिसक्यो हो माथि।
अँ तर हामी लास्टै ढिला गरे हो क्या, त्यो मार्लीदेखि छ नि झन् ढिला भयो क्या। सो यी फाइनली हाम्रो टोलीहरू चाहिँ भेट भइसकेको छ। अनि रेगा र प्रज्वल चाहिँ लगभग उनीहरू 1 घन्टा जति रेस्ट गरिसक्यो क्या।
त्यो त्यहाँ कुरेको काले।
अनि अब अलिकति अझै टाइम, त्यस पछाडि हामी सिक्लेस पुग्छौँ गाइज है त। गाइज यो उकालो ओह्रालो भन्ने मात्रै हो, उकालो आउँदाखेरि ओह्रालो आयो हुन्छ फिल हुन्छ, ओह्रालो आयो भने उकालो फिल हुन्छ, उकालो आयो हुन्थ्यो भन्ने फिल हुन्छ होइन। अब अघिसम्म हामी पुरै ओह्रालो झरिरहेको थियो क्या होइन नि, त्यति बेला त खुट्टाको ब्यालेन्सहरू पनि मिलिरहेको थिएन, योभन्दा त उकालै ठिक भन्ने भएको थियो। त्यो झुलुङ्गे पुल क्रस गरेर धेरै पनि होइन क्या गाइज, सायद बढीमा 5 मिनट हिँड्यो होला, 5 मिनट पनि होइन 3 मिनट हिँड्यो होला। कस्तो भने स्या स्या भइसक्यो यार, सकिँदैन गाइज। भनिन्छ नि मान्छेको गर्मी आउँदा जाडो ठिक, जाडो आउँदा गर्मी ठिक भनेर भनिन्छ नि, भन्ने मात्रै हो यो, सकिँदैन गाइज। हेर्नु त नि हामी यो डाँडा त के होइन गाइज, यो डाँडाको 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 उता गएर हामी आएको गाइज। सकिन्छ त अब? सकिँदैन नि। सो गाइज हामी चाहिँ ट्रेक गर्न आएको मान्छे यसरी ट्र्याक्टरमा बसेर जानु परिरहेको छ। अया सो यता चाहिँ म र सिद्धार्थ भाइ छौँ, अनि यता चाहिँ यो दुइटा लेडिजले गरेर हो क्या। अया प्रज्वल सिद्धार्थ, के अरे प्रज्वल रेगा भाइ अनि अम्मु चाहिँ माथि गइसकेको थियो क्या उनीहरू। अनि उनीहरूलाई एकदम धेरै गाह्रो बनायो क्या। अनि ट्र्याक्टर ठ्याक्क आयो, अनि हामी त ट्र्याक्टरमा लिफ्टमा आएर जाँदैछौँ भने हाम्रो ट्रेकिङ यही हो गाइज।
हाम्रो
सो गाइज हामी चाहिँ अहिले पुगिसकेको छौँ सिक्लेस। अनि मलाई रेगाले अघि नै 10 मिनट अगाडि कल गराएको थियो होइन, सायद उनीहरू अघि नै पुगिसके जस्तो छ होइन। ट्र्याक्टरमा आयौँ तर लास्ट दुख्यो यार, योभन्दा बरु बिस्तारै बिस्तारै हिँडेर आएकै ठिकै थियो जस्तो हुन्थ्यो क्या। मेरो त चाक साक लास्ट पिल्सेछ भने। अनि सिक्लेस चाहिँ यस्तो छ गाइज है, अस्ति हामी राति पुगेको थियो नि त, सो राति आउँदा चाहिँ देखाउन पाएन, यस्तो छ। अनि यो चाहिँ म्युजियम हो होइन। सो यहाँ चाहिँ अब तपाईँहरूको गुरुङ ड्रेसहरू लाएर फोटो खिच्ने, म्युजिकहरू भिडियोहरू बनाउने होइन, त्यस्तो त्यस्तो हुन्छ। सो यहाँ चाहिँ भोलि हामी आउँछौँ अनि यहाँ चाहिँ अलिकति टाइमहरू स्पेन्ड गर्छौँ है। सो ल अब चाहिँ डाइरेक्ट त्यहाँ होमस्टेमा गएर भेटौँला है त। हेर्नु त गाइस, हात पनि कस्तो फोहोर भइसकेको छ आम्मामा। सो यो चाहिँ हाम्रो सिक्लेस गाउँ है, ट्याक्कै हेर्न सक्नुहुन्छ यस्तो छ। अनि हामी चाहिँ यति दुःख गरेर चाहिँ ऊ त्यो हिमाल देखिरहेको छ नि, तपाईँले अस्तिदेखि देखाइरहेको छ नि, त्यही नै हो गाइस।
डाँडा देखायो नि।
ऊ त्यता होइन,
लेफ्ट लेफ्ट लेफ्ट, उ त्यो वाला।
ए त्यो ए अँ। सो ऊ त्यो देखिराख्नु भएको छ नि, ल मेरो फिङ्गरले देखाइरहेको छ नि होइन, हो हामी त्यही नै गएको होइन त सीता भाइ।
अँ।
सो यहाँबाट पनि देखिरहेको छ, अहिले त थकै लागेर होला, जहाँ अब त्यही हेर्न नि त्यत्रो कुदेर गयो जस्तो भयो भने यार अहिले त। उफ। सो अहिले चाहिँ हामी सिक्लेस पुगिसकेको छौँ। अनि हामी जुन फर्स्ट डे चाहिँ हामी बसेको थियौँ नि हामी होमस्टेमा, हो त्यो ठाउँ पुगिसकेको छौँ होइन। सो ट्र्याक्टरले त झन् ओभर धेरै घुमायो क्या। अनि ए यिनीहरू त पुगेर फ्रेस फ्रेस भएर चाय पो खाँदैछन् त यार डाकाहरू, हामी पो रहेछौँ त सिधा भाइ।
लोड्दै खेल्दै आएको।
सो ल अब चिया सिया खाने अनि त्यस पछाडि अब फ्रेस फ्रेस भएर भेटौँला गाइज है त। अहिले चाहिँ म फ्रेस पनि भइसकेँ गाइज है। अनि अहिले चाहिँ अब म भिडियो कति 5 बजे 6 बजीतिर म त्यो भिडियो पनि पोस्ट गरिदिन्छु हिजोको। अनि आजको भिडियो त एज युजुअल जहिले आउने टाइममै आउँछ होइन, 7:30 बजे। अनि अहिले सबैजना फ्रेस भएर पनि रेस्ट गरेर आएको छ, अनि लेडिजहरू रेस्ट गरेर आएको छ, भाइहरू चाहिँ उता घुम्न गइसक्यो क्या। अनि म चाहिँ एडिट गर्दैछु होइन, सो चाँडो चाँडो अब एडिटहरू गर्छु। अनि अब आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गर्छु गाइज है। सो अब बेलुका के के भयो होइन त्यो म चाहिँ अब अर्को दिनको भ्लगमा देखाउँछु। अब आज चाहिँ हामी कोरी के अरे सिक्लेसमा बस्छौँ आजको नाइट। अनि भोलि बिहान उठेर अब अलिअलि सिक्लेसहरू घुम्छौँ होइन। अनि त्यस पछाडि भोलि हामी काठमाडौँ, भोलि नै काठमाडौँ फर्किन ट्राई गर्छौँ। अब नाइटमा हुन्छ कि कतिखेर हुन्छ, तर भोलि नै काठमाडौँ फर्किन्छौँ हामी। कोरी ठाउँ राम्रो छ गाइज होइन, हामी अफ सिजनमा गएर पनि होला अलिकति थोरै त्यो भएको होइन, नत्र भने कोरी ठाउँ बबाल छ। अनि जाँदाखेरि चाहिँ एकदम जाडो हुन्छ गाइज है। सो अलिकति अलि न्यानो लुगाहरू लगेर जानु होला। फर्किँदाखेरि चाहिँ अलिकति गाह्रो भयो किनभने स्पिडमा थियो नि त। अनि त्यस पछाडि हाम्रो त्यो खुट्टाहरू एकदम धेरै पोल्यो क्या, दुख्यो। अनि त्यही नै हो, जस ट्रिपहरू बबाल भयो, मजा आयो, इन्जोय गऱ्यौँ हामीले होइन। सो लाइफमा कमाइन्छ भनेपछि घुम्नु पनि पर्छ होइन, अनि मरिलानु के नै छ र गाइज होइन। सो ल त्यही हो। अनि I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.